तलबाट आएको मान्छे लहर्दै आएर 4-5 पटक न फायर गरेर मान्छे पाक्ला पुलो मऱ्यो कि त्यहाँ। त्यहाँबाट म फेरि फर्केर आएँ, तलतिर जान्छ त्यसरी मार्दैछ, अब माथिबाट मार्दै आउँछ। अब म त के गर्ने अब? मलाई त्यो भएन। अब दिदीहरू को गरे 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 अब त्यो म
कसरी कसरी हेऱ्यो, कसले चिन्यो त्यो लास चाहिँ?
चिनीको दिदीले भन्नुहुन्थ्यो के अरे मेरो यहाँ कता चाहिँ के अब कोटी छ भन्थ्यो, के कोही कसरी हो दिदीले अब सोध्नु पर्थ्यो।
ए
गर्दै हिँडेको थियो, तर घरतिर फेरि विडम्बना मेरो के थियो,
क्रिया क्रिया
के रे गर्दा हेर्नु त यहाँ ऊ बुढी ऊ भएको लास्टमा आएर फेरि पुनः बिहा गर्नु पऱ्यो फेरि। उहाँ सबै भाग्यो सबै। त्यहाँ चाहिँ हाम्रो हतियार लथालिङ्ग थियो कि त्यो बेला। अब त्यो राति को कहाँको हामी भात खाने यताउति गर्ने भनेको त अब त्यो अब यसरी गर्ने, अब यो चामलको भात पनि हामी यसरी खाने, त्यो बाल्टीबाट यसरी यसरी गरेर पास गरेर तपाईँले सायद बुझ्नुभयो होला। चाहिँ मैले फड्को मारेको गएँ, एकजनाले देख्यो कि मलाई, ए कमरेड हामी जाउँ, हामी जितिसको कमरेड हिँडेन भने, ओहो झसङ्ग भए।
त्यो तपाईँलाई माओवादी सम्झा तिनीहरूले,
अँ माओवादीले मैले भने कमरेड हामी जित्यो हामी जाउँ, किन तपाईँ बसिरहनु भयो भने कि मलाई बिहारभित्र छिर्यो, त्यो चाहिँ कहाँबाट छिर्यो थाहा भएन, त्यहाँदेखि उसले बेपत्तै भयो, पछि मऱ्यो भन्ने कुरा आयो।
उसलाई छोपे कि
अनि त्यहाँबाट चाहिँ म अनि उ त्यो नै भाग्यो। अब त्यो हतियार त्यत्रो छ, अब त्यो इन्चार्जको हतियार टन्नै छ, 3-4वटा हतियार छ, म कहाँ बोकेर जाने? अब 2-3वटा हतियार बोकेर त गएँ म। अनि त्यहाँबाट हाम्रो यो कति नम्बर सेक्टर थियो भनेपछि 4 नम्बर कति नम्बर सेक्टर थियो कि त्यो, अँ ग्राउन्डको पल्लोपट्टि कि, अँ 2 नम्बर।
तल ग्राउन्डतिर, उता 2 नम्बर उता भित्रतिर
अँ जङ्गी कैदी बनायो, त्यहाँबाट थाहा भयो।
यहाँ क्रिया भइसकेको छ भन्ने थाहा भयो।
3 महिना जङ्गी कैदी बस्यो, 40 दिन युद्धबन्दी बन्यो। अनि
3 महिना 40 दिन भन्ने लगभग लगभग।
म चाहिँ चुप लागेर सबभन्दा पछाडि सबभन्दा सानो मान्छे म। अब सबै म अब लमजुङको ठाकुर के भन्ने थियो, सिजङको देवीदलको सबै थियो कि मान्छे त्यो बेला। अनि त्यसो हामीसँगै थियो। अनि पछि अनि त्यहाँ कमान्डरले नि सोध्यो कि कुन चाहिँ चाहिँ लाने त भने, त्यो छन्दायो। अनि मलाई च्याप्प समाएर लिएर लगे उसले चाहिँ, म चाहिँ यसलाई निर्णय गर्न सक्छु भनेर उसले लिएर गयो। हामीलाई थाहा छ नि, यति ढुङ्गामा आएको झिल्का फ्याट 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 गर्ने आइरहेको थियो, तर म चाहिँ गएन, किनभने सबै लुक्नु लुक्नु माइकिङ गरिरहेको छ उनीहरूले, तर म चाहिँ लुकेन कि, किनभने यिनीहरूको गोलीबाट मर्नु भने त मेरै आर्मी उसमा मर्छु म। नयाँ कपडा लगाइदियौँ। अब हामी त लास्टमा कमरेड भनेर हिँड्नुपर्ने अवस्था थियो। अब अपहरणकारी त हो नि, तै पनि हामी माओवादी भनेर हिँड्नु पऱ्यो। अब यता आयो भने अब माओवादीले मार्ने, उता गयो भने आर्मीले मार्ने। झन् मलाई उजागर गरेर अवतारे, नामै अवतार, झन् अवतारे फर्केर आयो।
औतारी के के गरे, मिठो मिठो खुवाइ खुवाएन नि औतारी भनेर यो त। आदरणीय दर्शकवृन्द नमस्कार, म डाक्टर चन्द्र कटवाल। सिपाहीका विभिन्न किसिमका कथाहरू ल्याउने क्रममा आज म चाहिँ आशापुरी भन्ने नैचल भन्ने ठाउँमा पुगेको छु। एकजना अब यहाँहरूले चाहिँ सुनेको जस्तै कथामा जसरी सुन्छौँ, अब जिउँदो मान्छे होइन काजक्रिया भइसकेपछि फेरि कसरी फर्केर आयो भन्ने यी चाहिँ हामीले पहिला सुनेका कथा कहानीहरू, यी कहानीहरू सत्य पनि हुँदो रहेछन्, किनकि सिपाहीमा त्यस्ता भएको छन् हामीसँग। हामी म लगायतका धेरैजना साथीहरूको यस्तो घटना भएको छ। मेरोभन्दा मेरो घटना चाहिँ धेरै सुनिसक्नु भएको छ। आज एकजना हाम्रो सरको चाहिँ वीरबहादुर तामाङको चाहिँ घटना लिएर आएका छौँ। उहाँको हामी चाहिँ घरै पुगेका छौँ अनि यो घरसम्म ल्याइ पुर्याउने फेरि हाम्रो अस्ति नै यहाँहरूले सुनिसक्नु भएको छ हाम्रो सन्त तामाङको। अनि सन्त तामाङ मार्फत चाहिँ यहाँ आइपुगेको छु म। यहाँहरूले अन्तसम्म नछुटाई हेरिदिनु हुनेछ र यहाँले के कस्तो छ धेरैजनाले सोध्नु भएको छ कि मृत्युपछि त्यो कस्तो खालको संस्कार हुन्छ, के हुन्छ, त्यो यी यावत कुराहरूलाई चाहिँ हामीले तपाईँहरू समक्ष ल्याउनेछौँ। आदरणीय दर्शकवृन्द, मैले अघि पनि भनिसकेँ, आज हामीसँग वीरबहादुर तामाङ हुनुहुन्छ। उहाँको चाहिँ अपहरण काजक्रिया भइसकेर जसरी हामीले कथा कहानीमा सुन्छौँ त्यसै गरी हामी आज उहाँको कथा सुन्नेछौँ। म पनि एकदमै धेरै पहिलादेखि खोजिरहेको, आज उहाँसँग म एकदमै व्यग्र प्रतीक्षामा थिएँ र उहाँलाई चाहिँ स्वागत गरिहालौँ। स्वागत छ यहाँलाई।
ए धन्यवाद हजुर।
यहाँको परिचयबाट सुरु गरिदिनुहोस् न।
मेरो नाम चाहिँ भक्तपुर जिल्ला सूर्यबेन नगरपालिका वडा नम्बर 8, साबिक वडा चाहिँ 4 नम्बर वडा, गाविस सेवाडाल थियो। अहिले म वीरबहादुर तामाङ, नाम चाहिँ वीरबहादुर तामाङ। यो आशापुरे गाउँ भन्ने हामी प्रख्यातमा भएको छ, किनभने आशापुरे हाम्रो चाहिँ प्रख्यातदेखि परापूर्वकालदेखि चलाएको आशापुरी मन्दिरले चाहिँ तल भयो भने अहिले यहाँसम्म पनि आशापुरी मन्दिरले भने हामी यो गाउँले संरक्षण गर्दै आएको अवस्थामा त्यही आशापुरी मन्दिरले हामी अझै सम्झिरहेछ। त्यही भएर आशापुरी गाउँ नै भनेर हामी अहिलेसम्म अवलोकन गरिरहेको छु। अब म चाहिँ विगत 2062 61 सालमा जागिर खाएर 62 सालमा चाहिँ हामी पिली घटना भएको सन्दर्भमा उहाँ अहिले चन्द्र सर आउनुभएको छ। उहाँले के भन्न चाहन्छु भनेदेखि यहाँसम्म चाहिँ उहाँले रिसर्च गर्न आएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु पनि। र म चाहिँ कसरी उहाँले मेरो कथाको अवस्थामा सुरु गर्न खोज्नु भएको छ कि किन म किन के भइरहेछ, कसरी अहिले बाँचिरहनु भएको छ, उहाँले रिसर्च गर्नु भइरहेछ, त्यसलाई चाहिँ म के भन्न चाहन्छु भने उहाँलाई धेरै धेरै धन्यवाद चाहन्छु। यो मेरो रिसर्चको लागि अब म कसरी भइरहेछु, मेरो विगतको कुराहरू के गर्न चाहन्छु, तब उहाँले के गर्न उ भइरहेछु भनेर उहाँले चाहिँ अब धेरै धन्यवाद दिनुहुन्छ। तैपनि म चाहिँ यो 2062 साल साउनको 23 गते विगतको घटना ताकि मसँगै हुनुभयो, तपाईँ त्यो बेला सिपाही हुनुहुन्थ्यो होइन, तपाईँ सिपाही हुनुहुन्थ्यो, म नि सिपाही हुनुहुन्थ्यो, ताकि त्यो ठाउँमा चाहिँ कतिवटा चाहिँ अब घटनाको कुराहरू गरेर साध्य छैन। त्यो भएर अहिले कथा जस्तै हुन्छ, कहानी जस्तै हुन्छ, त्यो भन्न मिलेन।
हो,
अब चाहिँ मेरो मात्र कहानी भन्न जाँदाखेरि कसरी भन्नु पर्यो भनेदेखि म जब कि त्यो लडाइँ पऱ्यो 4 बजे, विगतको 4 बजे, म धेरै कुरा गर्न चाहेन, छोटकरीमा गर्न चाहेँ। हामी चाहिँ 4 बजीको लडाइँ सुरु भयो, हाम्रो हेलिकप्टर तल थियो, त्यहाँबाट हामी चाहिँ मेरो कहानी सुरु गर्दाखेरि त्यहाँबाट भिडन्त सुरु भयो। भिडन्त सुरु भएपछि
थोरै यहाँबाट जाऊँ कि यहाँ भर्ती कहाँ हुनुभयो? यहाँबाट घरबाट थोरै
ए भर्ती म हुँदाखेरि हामी चाहिँ सिंहदरबारमा
सिंहदरबारमा भर्ती हुनुभयो,
भर्ती भयो। त्यहाँबाट पिपा गोसारमा हामी पिपामै जागिरहेको, म आर्मीमा जागिर नखाने पिपा जागिर खान्छु भन्दाखेरि बाउले नभनेको जसरी नै ल पिपा जागिर खाँदाखेरि ल त्यहाँ चाहिँ तिमीले यसरी मिल्छ जागिर, म जागिर नखानु भने म लाइसेन्स बनाएर म गाडी चलाउनु म जागिर खान्न भनेको थियो। तर पछि बुवाले चाहिँ के भने जागिर हुँदैन, तिमी जागिर खाऊ, तिमीले यसो हुँदैन, ल त्यो आर्मी जागिर खानु दुनियाँमा लडाइँ गर्न जानुपर्छ। तर यो फालसमा भने फालस भनेपछि पिपा र फालस भन्ने हो नि, त्यहाँ गएपछि तिमीले केही जानै परेन, ल जाऊ भनेपछि म गएको। पछि त्यहाँ भएको ऊ गर्दा पछि पछि यस्तो यस्तो गर्ने कारणले चाहिँ जानु पऱ्यो भने चाहिँ हामी चाहिँ गएको हो त्यो
जानुभयो। अनि त्यस पछाडि तालिम सालिम गरिसकेपछि सिधै तयार भइहाल्नुभयो पिली जानलाई कि के थियो? तपाईँ पिली जान खुसी हुनुहुन्थ्यो कि के थियो?
होइन।
पिली जाने के के भनेको थियो? लडाइँको यस्तो ठाउँमा जाँदैछौँ के थियो त्यस्तो?
त्यो त्यस्तो भन्दा नि अब हामी चाहिँ त्यहाँबाट गएपछि तालिम गएपछि अब भर्खरै अब 81 अब सिपाहीमा जागिर भएपछि सिपाही भएपछि जहाँ पनि लड्नुपर्छ भन्ने आफ्नो अहम त भयो नि त। उसले मारेपछि म नि मार्छु भन्ने कुरो भएपछि अब म नि हो सिपाही हो, निडर भयो नि त। सिपाहीको पद पाएपछि आफ्नो निडर भयो। उसले कि म मार्छु कि उसले मलाई मार्छ कि म उसलाई मार्छु भन्ने तरिकाले भयो नि त। त्यो भएको कारण चाहिँ हामी चाहिँ अब त्यहाँ ल हामी जहाँसुकै जुनसुकै ठाउँमा गए पनि हामी जान्छौँ, चाहे पिली हो चाहे जहाँसुकै हो, जुनसुकै विज्ञ ठाउँमा पनि हामी जान्छौँ भनेर गएको हामी चाहिँ। त्यो बेला फेरि के ग्रुप रे ज्वाला ग्रुप भनेर हामी चाहिँ एउटा सङ्गठित भनेर गएको हामी ज्वाला ग्रुप। ज्वाला ग्रुप बनाएर गएको चाहिँ नेतृत्व गर्ने फेरि हाम्रो निर्बहादुर तामाङ थियो हाम्रो चलालको, उहाँ चाहिँ वीरगति हुनुभयो।
कोही त्यही पिलीमै?
पिलीमै वीरगति हुनुभयो।
ओहो, के त के नाम रे उहाँको?
उहाँको निर्बहादुर तामाङ, उहाँ चल गणेश स्थान हो।
कहाँ उहाँको घर कहाँ? यहाँ नजिकै थियो।
उहाँकै नेतृत्वमा उहाँले हामी यसो डराउनु हुँदैन, हामी जाने ज्वाला ग्रुप आगो ग्रुप भनेर जाने भनेर भनेपछि अनि उहाँहरूले चाहिँ ल जाने भएपछि हामी जाने, किन उहाँहरू त्यत्रो गार्जियन दाइहरू हुनुहुन्छ, हामी किन नजाने, हामी जानु न त के हुन्छ त, मरे अब एक्लै लास हो। अनि उहाँ भनेपछि त्यही भएर हामी गएको हो कि। हामी ज्वाला ग्रुपको छुट्टै थियो, ऊ सन्दबार थियो, ऊ सन्दबार नजानेमा थियो कति मान्छे ब्याग बस्यो सन्दबार पनि मैले र म बसेको ठाउँमा त्यहाँ तपाईँ पनि जानुपर्छ भने उसले पनि लिएर गयो, हामीसँगै हो। हाम्रो गाउँको यो 4-5 जना प्रकाश तामाङ अनि विजय तामाङ, मिनबहादुर तामाङ अनि हाम्रो भेनाजु अब चामार सिंह तामाङ, अनि त्यसपछि आएर हाम्रो यो यता आसपासको के अरे विजय तामाङ त उहाँ चाहिँ अब बेपत्तै हुनुहुन्छ अहिले। हामी 4-5 जना चाहिँ हामी एक ग्रुपमा, किनभने त्यो ठाउँमा गएपछि विगत ठाउँ छ, अब बिदा पाउँदैन। अब कुनै पनि बिदा पाएको खण्डमा यदि बाँचेको अवस्थामा मर्छ भने हामीले कन्फर्म छ, बाँचेको अवस्थामा कुनै पनि तलब आइपुग्यो भने ल गाउँको लागि घरको घरायसी आफ्नो समस्या त समाधान गर्नु पर्यो। पर्दाखेरि अनि घरायसी समस्या गर्नु पर्दाखेरि अब यो तिम्रो तलब यति ल लैजाऊ, बुझाउन सजिलो हुन्छ भनेर हामी चाहिँ मेरो भेनासहित 6 जना हाम्रो टिम थियो होला त्यो बेला। हामी त्यो ग्रुप गरेर गयो। प्रकाश तामाङ, हाम्रो प्रकाश तामाङ यहाँ हुनुहुन्छ, अब मिनबार तामाङ चाहिँ वीरगति हुनुभयो, विजय तामाङ चाहिँ वीरगति हुनुभयो, हामीसँगै बसेको मान्छेहरू। अब यो गाउँको भनेको सन्दबहादुर म मात्र हो, उहाँ घाइते म अपहरण। तर यो गाउँको देवताले, कुलदेवताले मलाई हामीले साथ सपोर्ट दिएर हुन्छ कि के गरेर हुन्छ कि म नि बाँच्न सफल भएँ, उहाँ नि बाँच्न सफल भए। त्यसको लागि अब भगवान्प्रति पनि धेरै धेरै नमन गर्न चाहन्छु। अब के भन्ने, अब यो हाम्रो परापुरा कालदेखि नै आएको यो भगवान्ले यहाँ एउटा हाम्रो दुईवटा देवता हुनुहुन्छ, उहाँले हामी धेरै धेरै हामीले नै जहिले नै पूजा गरिरहन्छु, किनभने यो देवताहरू भनेको हाम्रो लागि एउटा अङ्गरक्षक जस्तै भइरहेछ।
अनि त्यस पछाडि 3 सेक्टरमा होइन, तपाईँको 3 सेक्टर, म तपाईँको पाल पनि देखाइदिन्छु पछि यो भिडियोमा।
म 3 सेक्टरमा छु।
तपाईँको पाल पनि पुरानो, अनि अहिले खिचेर पनि ल्याएको छु, अहिले त खनिसकेका छन् तर पुरानो पनि ल्याएर दिन्छु।
हुन्छ।
अनि पोस्ट कतातिर परेको थियो तपाईँको लडाइँको पोस्ट चाहिँ?
मेरो पोस्टर चाहिँ 1 नम्बर, 2 यतापट्टि 2 नम्बर पोस्टर पहिलो होइन 1 नम्बर पोस्टर जिबिएम पोस्टर तल यतापट्टि छेउको त्यो ग्राउन्डको उतापट्टि थियो, मेरो चाहिँ यतापट्टि थियो।
हाम्रो गेटतिर थियो? ए म त्यो पोस्ट पनि देखाउँ।
मेरो 1 नम्बर ग्राउन्डमै थियो, मेरो
ग्राउन्ड, ठुलो ग्राउन्ड बनाएको थियो, खनेको थियौँ त्यहीँ।
ग्राउन्डमै थियो मेरो।
अनि कति राति कस्तो कस्तो लाग्थ्यो लडाइँको बेला चाहिँ?
राति तपाईँको चाहिँ के भने मसँग हुने भएको चाहिँ कोही भने एउटा चाहिँ हाम्रो देवीदलकै साथी थियो। अब त्यहाँ चाहिँ जिबिएमजीको ऊ गर्ने मान्छे, उहाँले अब अहिले चाहिँ अब म चिन्न सकिनँ, उहाँ थियो। अब खड्के तामाङ भन्ने चाहिँ हाम्रो चलालको थियो, उहाँ सबै भाग्यो सबै त्यहाँ चाहिँ हाम्रो हतियार लथालिङ्ग थियो कि त्यो बेला। अब त्यो राति को कहाँको हामी भात खाने यताउति गर्ने भनेको त अब त्यो अब यसरी गर्ने, अब यो चामलको भात पनि हामी यसरी खाने, त्यो बाल्टीबाट यसरी यसरी गरेर पास गरेर तपाईँले सायद बुझ्नुभयो होला, तपाईँले खाए कतिको के भयो त्यो बाल्टी पास गर्ने खाने त्यो गर्ने, त्यो त्यो भइएको कुराहरू हामी झुटो बोलेर कुरो भएन, मैले भएको कुरो गरेको हो। अनि त्यो बेलामा चाहिँ के भयो भनेदेखि अब यो खड्की दाइ अब हामी चाहिँ यस्तो भयो भनेको मेरो यहाँ त्यो बेला यहाँ ऊ यता चाहिँ छलो लागेको थियो मलाई, मेरो घाइते भयो। अनि के गर्ने भनेपछि होइन म चाहिँ किनभने म नजाने, मेरो यहाँ घाइते भयो, अब चाहिँ ऊ चाहिँ सबै मर्छ कब्जा गर्छ भने खड्के चाहिँ दाइ चाहिँ कहाँबाट हरायो, त्यो भने हराएको हराइ भयो। अनि म चाहिँ अपन कसरी पऱ्यो भन्ने कुरो चाहिँ म त्यहाँनिर आएँ कि त्यहाँबाट। अनि त्यहाँबाट चाहिँ म अनि उ त्यो नै भाग्यो। अब त्यो हतियार त्यत्रो छ, अब त्यो इन्चार्जको हतियार टन्नै छ, 3-4वटा हतियार छ, म कहाँ बोकेर जाने? अब 2-3वटा हतियार बोकेर त गएँ म। अनि त्यहाँबाट हाम्रो यो कति नम्बर सेक्टर थियो भनेपछि 4 नम्बर कति नम्बर सेक्टर थियो कि त्यो ग्राउन्डको पल्लोपट्टि कि 2 नम्बर त्यहाँबाट थियो।
तल ग्राउन्डतिर? उता 2 नम्बर उता भित्रतिर।
अनि तलबाट मलाई त्यो यत्रो जम्साले माथि माथि जानुहोस् तपाईँ भने, अनि होइन सरो भयो। अनि त्यसपछि अनि हाम्रो त्यो बेला चाहिँ अब सरदार हुनु भइसक्यो, नायक उस्ताद के सुरज के भन्ने सरदार भइसक्नु भएको थियो। अनि त्यहाँबाट म तल गएँ। अनि त्यसपछि अनि आएर अनि त्यहाँ बसिरहेको थियो। राति चाहिँ त्यो 3 बजे 4 बजे सबै भाग्यो। अनि हतियारको त्यो पुरै भद्रगोल भएपछि म चाहिँ तलतिर आएँ। अनि त्यो अब हतियार बोकेर जाउँ भने गोली त्यस्तै छटपस्टै छ। अनि म चाहिँ अब तलतिर गएको, तब के भयो भनेदेखि अब आफ्नो हतियारको सेफ हुनु पर्यो। अब म त हतियार बोकेर आफ्नो हतियार छ। अनि त्यसपछि म तलतिर पाराक पुरो बोकेर आफ्नो बोकेर हिँड्यो, त्यो हतियार त बोकेर हिँडेन मैले। अनि त्यसपछि अनि अर्को हतियार आफ्नो हतियार बोक्ने ऊ चिन्ता छ। गएको त्यहाँबाट लगभग 100 मिटर चाहिँ तल गएपछि मैले चाहिँ अनि त्यहाँबाट अड्क्यो। तलबाट मान्छे दौडेर आएको देख्यो। मैले के भने मैले अपहरण भएको उसमै भन्दैछु है म।
हो ठिक छ।
अनि त्यहाँबाट जाँदाखेरि के भने ओहो अब म त यो गोली जस्तै छोडेर गएको सबै गएको छ है, म त कहाँ जाऊँ कहाँ जाऊँ, अब म त अब जस्तै मानौँ न, म जस्तै अनट्रेनिङ जस्तै भने हामी त्यति ट्रेनिङ लिएर गएको त होइन। अब त्यो सुर्खेतमा 2 4 5 कति ऊ गरेर गएको मान्छे हामी, अब हामीले त सबैले भन्छन्। अनि त्यही भएर अनि म चाहिँ त्यहाँ गएको। अनि त्यहाँ जाँदाखेरि के भयो भने तपाईँको तलबाट आएको मान्छे लहर्दै आएर 4-5 पटक न फायर गरेर मान्छे पाक्ला पुलो मऱ्यो कि त्यहाँ। त्यहाँबाट म फेरि फर्केर आएँ, तलतिर जान्छ त्यसरी मार्दैछ, अब माथिबाट मार्दै आउँछ। अब म त के गर्ने अब म त अब यसरी यसरी फ्रिज एकचोटि अतन्दले मजाले बसेँ। यस्तो टर्निङ हाम्रो यो रोलिङ गर्ने भने यस्तो थियो, डाँडामा यसरी बसेँ। त्यसपछि हतियार यसरी ट्याक्कै म चाहिँ सेपमा मेरो खुट्टामा लगाएर म चाहिँ हतियार नहानेर म चाहिँ आफै यसो बसेँ। त्यसपछि बसेपछि त्यहाँबाट लगभग 9-10 जना मान्छे चाहिँ माओवादीहरू चाहिँ मैले फड्को मारेको गएँ। एकजनाले देख्यो कि मलाई, ए कमरेड हामी जाउँ, हामी जितिसको कमरेड हिँडेन भने। ओहो झसङ्ग भए।
यो तपाईँलाई माओवादी सम्झा तिनीहरूले?
माओवादीले मैले भने कमरेड हामी जित्यो, हामी जाउँ, किन तपाईँ बसिरहनु भयो भने कि मलाई। अनि म त झसङ्ग भएँ, ओहो यो त माओवादी रहेछ, ओह अब म के गर्ने, अब शरीर अब यो डेरिङ्ग भयो मलाई। भएपछि मैले के भने भने चाहिँ अब म त बोल्न सकेन। अनि नबोलेपछि उनीहरूले के भने, ए यो नि यो ज्ञानेन्द्रको साई रहेछ, यो ऊ रहेछ, यो सेना रहेछ भनेर मलाई त यसले हतियारले। अनि पछि अर्को मान्छे यसले भन्ने रिपोर्ट उसले त्यहाँबाट उसले रिपोर्ट गर्ने बित्तिकै म चाहिँ एक रोलिङ गएर यता गयो, कहाँ कोही कक गरेर आयो कि त्यो तपाईँको यो हिंसा त हतियार सबै उनीहरूले लुटिसकेको थियो। म एक सर्टमा हान्छु भने क गरेर आयो, केटाहरू गुड्डुङ आयो। त्यहाँबाट म चाहिँ यस्तो डाँडो थियो, त्यहाँबाट यसरी रोलिङ गरेर गएपछि अनि त्यो मान्छेले के भने अब त्यो मान्छे उता फुत्तै गइहाल्यो। अनि म चाहिँ यसरी सुतेँ, अब के गर्ने, अब मारे पनि हुन्थ्यो भन्ने जस्तो लागिरहेको थियो, तैपनि त्यहाँले छोडेर गयो। अनि पछि त्यही अब कमान्डर अब बिचरा अब मेरो अब काल नआयो कि के हो, अनि मैले के भनेन। अनि पछि ल हाम्रो कब्जामा आएछ, पछि ऊ कमान्डर भेटेपछि ल यसले नभए केही नगर्नु। अनि मैले हात हतियार राउन्ड साउन्ड खसर खुसर खोस्यो। त्यसपछि अनि उसले के भने ल हाम्रो अधीन आएछ, यसले केही नगर्नु भनेर मलाई चाहिँ लगेर त्यो अपहरण भएको चाहिँ त्यो हो क्या। खासै त्यो बेला त्यो उसले भने बेला भएर उसले त मलाई मारिसक्दै हुन्थ्यो त। अनि त्यहाँबाट आयो, त्यहाँबाट आएपछि तपाईँ मलाई हातमा टिप्लेरको हाम्रो ऊ हुन्छ नि, टिप्लेरको त्यो तार हुन्छ नि हाम्रो, त्यो यस्तो तान्ने टिप्लेर भन्ने तपाईँले पनि थाहा हुन्छ। टिप्लेर हातको बाँधेर यसरी हामी 13-14 जना यसरी लाइन राखेर राखेँ कि। अनि राखेपछि अनि म चाहिँ चुप लाएर सबभन्दा पछाडि सबभन्दा सानो मान्छे म। अब सबै म अब लमजुङको ठाकुर के भन्ने थियो, सिजङको देवीदलको सबै थियो कि मान्छे त्यो बेला। अनि त्यसपछि हामी सँगै थियो। अनि पछि अनि त्यहाँ कमान्डरले नि सोध्यो कि कुन चाहिँ चाहिँ लाने त भने। अनि एउटा केटीको अहिले मनिषा साई भन्ने चाहिँ कमान्डर थियो चौथो बेनको माओवादी सेक्टरको। अनि मलाई यसो छन्दायो, अनि मलाई च्याप्प समातिलियो लग्यो उसले चाहिँ, म चाहिँ यसलाई निर्णय गर्न सक्छु भनेर उसले लिएर गयो। पछि उसले लिएर जाँदा जाँदा त्यहाँबाट लिएर जाँदा अनि बल्ल उससम्म चाहिँ लग्यो खोल्सासम्म। खोल्साबाट चाहिँ म चाहिँ माथि चढ्नु सक्दिनँ, हात बाँधेछ, अब कहाँबाट चढ्ने, म चढ्न सक्दिनँ, मलाई यहाँ कि मार्नुहोस् कि मेरो हात खोल्नु, म भाग्ने भने तपाईँको जागिर म उ गर्न भने कसैले भने मैले भने रिक्वेस्ट गरेपछि उसले चाहिँ के ल हतियार कमाउनु सबै भनेर भन्यो। सबै केटीहरूले पुरै हतियार कक गरेर अनि छोड्यो हात। यसलाई त्यो हिंसा यसलाई कति हतियार फिल्ममा कति 82 नाल चाहिँ अब एसएलआर, 71 नाल इन्सास, अनि 17 नाल तपाईँको
गन एलएमजी
एलएमजी, दुईटा ऊ सबभन्दा बढी भएको त्यो ठाउँ हो नि दाङको सेकेन्ड दाङ र के हुनु सबै बढी बढी भने त्योभन्दा बढी भएको त्यो हो।
हो।
अनि त्यसपछि मलाई कल गरेर राखेपछि म चाहिँ अब के ल हुँदैन तपाईँहरू के भने मारे जसरी म मर्ने हो, ल जे गरी गर्नु ल खोल्नुहोस् वरिपरि स्काउट गर्नुहोस् भने बल्ल मैले हात खोलेँ, म बल्ल उकालो चढेर म त्यो ठाउँबाट माथि उक्ल्या हो कि त्यो। त्यहाँबाट उक्लिएपछि मलाई चाहिँ किनभने उनीहरूले किनभने मलाई सुरक्षाको साथ नै लगेर अनि माथि त्यो बेला म जाँदाको अवस्थामा चाहिँ के भने 3टा हेलिकप्टर आयो हाम्रो पिले। तपाईँ चाहिँ केमा पऱ्यो तपाईँ?
म चाहिँ जोगिनेमा, तल भिरबाट आम फाल्नेमा।
होइन होइन, त्यो 3टा हेलिकप्टर आउनुभयो, तपाईँ त्यहाँ थियो हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
थिएन थिएन, ए दुईटा आउँदा थियो।
ए थिएन। 3टा हेलिकप्टर भोलिपल्ट त्यही दिनमा 3टा हेलिकप्टर यसरी आयो, एचएमजी यसरी फाल्यो कि होइन, तर सबैले मैले त्यहाँबाट उद्धार गरेर उनीहरूले माथि लग्यो, तर एचएमजी यति फाल्यो कि, एचएमजी भनेको हामीलाई थाहा छ नि, यति ढुङ्गामा आगो झिल्का फ्याट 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 गर्ने आइरहेको थियो, तर म चाहिँ गएन, किनभने सबै लुक्नु लुक्नु माइकिङ गरिरहेको छ उनीहरूले, तर म चाहिँ लुकेन कि, किनभने यिनीहरूको गोलीबाट मर्नु भने त मेरै आर्मी उत्सवमा मर्छु म, वीरगति प्राप्त गर्नु मेरो मनले त्यो भनेर मैले नबसेको थियो कि, मैले यसरी तान्दाखेरि म नबसेको।
हो। ए बिहानको त्यो बिहानपट्टि
बिहानको नि, बिहानको मलाई अपहरण गरेको 5 बजे, तर 7 बजे 7:30 बजीतिर हेलिकप्टर आएको थियो, माथि एचएमजी फाल्दाखेरि म त्यसरी सबै लुकेको, माइकिङ गरेको हो, मलाई पनि थाहा छ। त्यो पिली डाँडाबाट त्यो लगभग 500 मिटर पर चाहिँ मैले लाँदाखेरि मलाई त्यस्तो बनाएको थिएँ।
तपाईँ चाहिँ बरु मरुस् भनेर जानु भएन, आर्मीको आफ्नै गोली लागोस्।
मरे मार तपाईँहरू जानुहोस्, खुट्टामा पुरै ओद्रा गर्दैछ, पुरै अब ग्रेनेड लाएर लगाएर गर्छ होइन, ग्रेनेड लगाएको थियो मलाई।
तपाईँले त गिर्ने लागेको थियो है। अनि अनि
अनि त्यो पछि उनीहरूले आफै ग्रेनेड निकाले, पछि 39 दिनपछि के के भयो भयो नि त्यो, अब त्यो भयो, त्यस्तो भएर अब त्यो हुँदो भयो। अब त्यहाँ हुँदाखेरि कति दिनपछि चाहिँ हामी त्यो हिँड्दा हिँड्दै दैलेखमा नि, दैलेखमा पुग्यो हामी। अब यो छड्करीमा जाउँ, अब धेरै लामो कुरा नगरौँ हामी होइन।
खासमा चाहिँ त्यहाँबाट छोपिसकेपछि तपाईँलाई कहाँ लिएर राख्यो? त्यहाँबाट माथि बाटामा चाहिँ अरू साथीहरूले त भन्नुहुन्थ्यो कोही चाहिँ गाउँका मान्छे आए काटौँ यिनलाई भन्दै उता रिसायो भन्थ्यो, त्यो त्यस्तो तपाईँलाई केही भएन? त्यो माओवादी लगिसकेपछि गाउँका मान्छेले?
मार्ने होइन भेट्ने बित्तिकै मार कुटङ्गी भन्ने कुरा त जसले भन्दैन भने चोरलाई तपाईँ समय आएपछि यो चोर रहेछ जसले कुट्ने भन्दैन, भनिहाल्यो कति कुट्ने कति के हेर्ने, तर मलाई चाहिँ कुट्न नै दिएन।
तिनीहरूले हाने
मैले कुनै यातना भने मैले पाउँदै पाएन। मैले
एउटा पनि पाउनु भएन।
म भनेको किनभने समय मान्छे ल मैले जे गरे मारे मार, म यही ज्यान हो। तर अहिले पो अलिक ठुलो भयो त, त्यो बेला अलिक सानो थियो। अनि केटीहरूले मैले यसले चाहिँ ऊ गर्छु, कुनै पनि यो दैलेखको जङ्गलमा मलाई अलिकति बढी भारी बोकाउन खोज्दा पनि सिजङको केटाहरूले यो किनभने तपाईँले अहिले म भर्खरै मारिदिन्छु, यो किन वीरबहादुर ऊ गर्नु भने यसले छुने होइन भनेर एउटा हाम्रो कमरेडले मनिष साई भन्ने ल्याएर पनि मलाई चाहिँ त्यस्तो गर्नै नदिने कि, किनभने आफ्नो स्वभावको हुन्छ त्यो व्यवहार हुन्छ। कुनै पनि मान्छेले कसैले यो गर्छु यो गर्दैन भन्ने कुरा त्यो भन्ने हुँदैन, किनभने आफ्नो चाहिँ किन अनुशासनले गर्दा नि उहाँहरूले चाहिँ किनभने अब प्राउड गर्नुभयो, त्यो राम्रो कुरा हो। तर किनभने यो कसैले पनि यो अनुशासन बिना कसैले हिन गर्यो भने जसले रिस उठ्छ, तपाईँले अनुशासन बिना काम गर्यो भने तपाईँले रिस उठ्छ, अनुशासन बिना मैले गरेँ भने म नै रिस उठ्छ हो। यस्तो कुरा भएको कारणले मलाई चाहिँ कुनै युद्धबन्दीमा, तर म युद्धबन्दी नै परेँ, जन्म के अरे यो हाम्रो के भन्छ नि, हाम्रो के भन्छ यो हाम्रो युद्धबन्दी
युद्धबन्दीलाई POW, prisoner of war, POW
त्यो नै परेँ। अब सबैसम्म 3 महिना आर्मीले थुने। अब त्यसमा पनि हामी सबै बगपत्र दिए। मैले राजीनामा दिन आउँदैसम्म नि सुर्खेतमा गएर सन्दबहादुर म गएर उसको साक्षी म, मेरो साक्षी ऊ बसेर बगपत्र दिएर मात्र राजीनामा पास भएर आएको हामी। किनभने त्यहाँ कालीकोटमा भिडन्नु भएको भने कुनै पनि उहाँको रेस्टुरेन्टहरूले सोध्नुभयो, तपाईँले त्यो ठाउँमा गएर भिडन्नु भयो, तपाईँले चिनेको मान्छे छ, त्यसमा चाहिँ तपाईँहरूसँग कोही रिसिभ छ कि छैन, अनि तपाईँसँग त्योसँग रिस्क बदलिने छ कि छैन, त्यस्तो त्यस्तो हो हाम्रो। अब कतिसम्म चाहिँ हामी इन्टरभ्यू गऱ्यो, कतिसम्म चाहिँ बगपत्र दियो, त्यो भन्ने कुरो आफ्नो मनको व्यथा हामीसँगै छ।
छ।
अहिले चाहिँ म अहिले स्वतन्त्र छु, अहिले आनन्द छु। त नेपाल आर्मीबाट त्यत्रो मैले 17 वर्ष 5 महिना 3 दिन कति जागिर खाएर आएँ। काली जागिर खाएको पिपा गोसारबाट जागिर खाएर लास्टमा आएर कालीप्रसाद गन भैँसीबाट राइना सुर्ती भएर आएको।
सँग त्यो अपहरणको बेला कस्तो कस्तो केही छन् त्यस्ता घटनाहरू हजुरको?
त्यस्तो घटनाहरू घट्दाखेरि चाहिँ हामी चाहिँ त्यहाँ हिँडिरहेको अवस्थामा जाजरकोबाट के अरे कालीकोटबाट जुम्ला जान लागेको थियो, त्यताबाट अब आर्मीले लखर्दै रहेछ।
ए बाहिरबाट है उता।
अब हामी चाहिँ अब न यता आर्मी लखडेको छ, आर्मीपट्टि जाउँ भने माओवादीले मार्ने, अनि हामी यता माओवादी आयौँ भने आर्मीले मार्ने, हामी दोधारमा पऱ्यौँ। त्यसै हुँदा हुँदै हामीले लखटेर हामी चाहिँ कहाँ भने नौमिलेबाट यता माथि सलेरी भन्ने ठाउँबाट हामी बाइपास भयौँ।
ओहो, ठाउँ कस्तो कण्ठ रहेछ तपाईँलाई। सल्लेरी भनेको मेरो घरभन्दा पारीको ठाउँ हो।
होइन, मलाई थाहा छ त्यो। अनि त्यहाँ चाहिँ सलेरीबाट हामी बाइपास एक रात त्यहाँ बसेर हामी त्यहाँ माथि माथि उक्ल्यौँ। उक्लिएपछि त्यहाँ चाहिँ किनभने उनीहरूको माओवादीको त्यहाँ चाहिँ एउटा एक सेसन ब्लकिङमा बस्यो। ब्लकिङ पछि त्यहाँबाट भिडन्त नै भयो। हामीले त्यो बाइपास गरेर हामीले चाहिँ दैलेखबाट फेरि जाँदै उकालायौँ। अनि त्यहाँबाट भएपछि तपाईँको के भयो भने त्यहाँ चाहिँ उनीहरूको माओवादीको अब अहिले त हामी नेपाली अब जनता हो, त्यो बेला चाहिँ माओवादी भने हामीले। अब त्यहाँ चाहिँ किनभने 6-7 जना मान्छे चाहिँ उनीहरूले मार्यो। त्यहाँ मारेपछि हामीले किनभने माधवबारी गाईले खोज्दा पनि हामीले 29सम्म चाहिँ हामीले गाई पारे पारे लग्यो लाग्यो कि हो त्यो अवस्था थियो नि। सरले हामी नौमैले बसेको थियो पहिला, नौमैलेबाट माथि उक्लिनु पनि त्यहाँबाटै उता ठ्याक्क भवन बस्छ कुन चाहिँ पल्टन थियो त्यो, त्यहाँबाटै वार पार थियो कि। अब हामी यता जाउँ उता जाउँ, हामी त दोधारमा परेको थियो हामी त्यो बेला। अब हामी चाहिँ अब उसले दैलेखमा गएपछि हामीले कपडा चेन्ज गरिदिएर आर्मीको कपडा फालेर नयाँ कपडा लगाइदियौँ। अब हामी त लास्टमा कमरेड भनेर हिँड्नुपर्ने अवस्था थियो। अब अपहरणकारी त हो नि, तै पनि हामी माओवादी भनेर हिँड्नु पऱ्यो। अब यता आयो भने अब माओवादीले मार्ने, उता गयो भने आर्मीले मार्ने, हामी दोधारमा परेर हामी चाहिँ किनभने जे मरे बाँच्यो बाँच्यो मात्रै भने हामी माओवादी उतै लगेर गएर त्यहाँबाट हामी जात्रा उक्लेर लास्टमा अब आएर अब सेप ल्याएर हामी आइसिआरसी विभिन्न अब माध्यमबाट गएर हामीले चाहिँ अब यो खड्गबहादुर
विश्वकर्मा,
विकको अध्यक्षतामा 500 रुपियाँ खाममा हालेर फुलमाला लाएर आइसिआरसीको अध्यक्षतामा हामीले चाहिँ रिहा गरेको सेपु खोला, जाजरकोट सेपु खोला भन्ने ठाउँबाट।
तपाईँलाई सबै ठाउँ कण्ठै रहेछ किनकि त्यो
होइन, किनकि म कण्ठ हुन म गएको त्यत्रो ठाउँ भएको। अनि त्यहाँबाट सेपु खोलाबाट गरेर पनि 2 दिनमा हामीले चाहिँ ऊ माओवादीले पुरानो गएको, किनकि तपाईँको यो चिसापानी रोल्पाको चिसापानी ठाउँमा गएर हामीले फिल्मै देखाएको हो त्यो, किनभने त्यो के अरे बलिदान र धरती फिल्म देखाएको थियो। त्यो देखाएर हामी रातभरि सुत्दैन सुतेन। तर मलाई 500 रुपियाँ दिएको पैसामा मैले एउटा चप्पल मात्रै लिएर आयो। तर मसँग बसेको कमरेडहरूलाई अब आइन्दा भेट्छ कि भेट्दैन भनेर मैले चाहिँ 500 रुपियाँ त्यो बेला 500 ठुलो हो, तर चक्लेट मिठाई सबै किनेर मैले एक सुका फिर्ता नलिएर आएको मान्छे मै होला।
ए उहाँहरूलाई बाँडिदिनु भयो।
जम्मा 200 रुपियाँको मैले चप्पल त्यही उसमा चप्पल किनेको, बाँकी भएको पैसा सबै उहाँहरूलाई अब भेट्छ कि भेट्दैन। उहाँले के भन्नुभयो भने तपाईँ जस्तो महानकारी कोही भएन, अब यसरी भेट्न भयो भने चिन्यो भने मलाई चाहिँ अब साथ दिनु, चिन्यो भने तपाईँहरूले उ गर्नु भनेर उहाँले धेरै भन्नु कमरेडहरूले। तर मलाई चाहिँ किन नेपाली जनताको माया लाग्छ, ल ठिक छ अब के गर्ने त अब मैले भनेर भेट्छ भेट्दैन भेटेँ। अब यो जुन यत्रो दिन तपाईँसँग बस्नुभयो, अब चाहिँ म अब भेट्छ कि भेट्दैन, अब तपाईँहरू न मार्छ न मार्छु अब होइन। त्यही भएर मैले उहाँहरूलाई यतिसम्म चाहिँ बिदाइ गरेर मलाई कोहीले पछ्यौरी दिएर पठाउँछ, कोहीले खाता दिएर पठाउँछ, कतिसम्म गरेर मलाई त्यस्तो गरेर दिएर पठाउँछ कि कति मान्छे रोएको थियो कि मसँग म बाटो छोड्दाखेरि
तपाईँ त बडो रमाइलो गरी बस्नुभएछ त।
यस्तोसम्म हो त हो होइन, म भने यस्तै हो हुन त। ए म त्यो त रमाइलो गर्दै हिँडेको थियो, तर घरतिर फेरि विडम्बना मेरो के थियो,
क्रिया क्रिया गर्दा
के रे गर्दा हेर्नु त यहाँ ऊ बुढी ऊ भएको लास्टमा आएर फेरि पुनः बिहा गर्नु पऱ्यो। फेरि
उसैलाई दुईचोटि बिहे गर्नु पर्यो।
गऱ्यो। यहाँ फोटोहरू कति छ त अरे, म त्यही भएर यहाँ आउनुहुन्न भनेर म त राति 12 बजे आएको, ए दिउँसो अनि अचु लाग्छ भनेर त्यस्तो भएको मान्छे हो नि त म त।
ल ल त्यो राखौँ। कहाँ राखे तपाईँलाई चाहिँ यहाँ आउनु नदिएर?
म त यो कारबारी मामा घरतिर कता कता भोलाइ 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 ल्याएर ऊ मेरो अहिले पो यहाँ त पहिला पुरानो घर माथि थियो, ऊ यो माथि ऊ त्यहाँ छ, त्यहीँ पुनः बिहा पनि माथि गरे हो फेरि।
के के हुँदो रहेछ त्यसको डिटेल भन्नु न सबभन्दा पहिला। यहाँ
अब डिटेल भन्नु भन्दा नि हामीले चाहिँ मैले चाहिँ के सोचेँ भने म अब पहिले जस्तो पुरानो उतिर रीतिरिवाजतिर गइनँ। अब हामी जसरी मरे मरिन्छ, बाँचे बाँचिन्छ, यो किन चाहिँ यस्तो गर्नु पर्यो, अब योतिर जाउँ, अब यो काँचो काँचो यसो गरौँ, 12 बजे हामी छिरौँ, यो सिन्दुर लाउँ, अब रीतिरिवाज कहाँको घ्याम्पाबाट छिर्ने कहाँबाट माथि गर्ने, त्यो चाहिँ मैले त्यो चाहिँ रीतिरिवाज गरेन मैले। किन बाउले नै सुरी दिएर बुवा नै हुनुहुन्थ्यो, अहिले बुवा हुनुहुन्न, त्यो बेला बुवा हुनुहुन्थ्यो, अहिले बुवा बित्नुभयो।
बुवाले आमाले सबै ऊ गरेर पुनः फेरि टिका टालो चाहिँ गरिदिएँ, पुनः फेरि सिन्दुर हाल्यो, त्यति मात्र हो। म त्यसो त्यो घ्याम्पाबाट निस्किने रीतिरिवाज पनि हामी हिन्दू संस्कार हामी गएन हामी।
ए भनेको तपाईँ, ए गुड, सही, तपाईँले आफ्नै संस्कार अनुसार गर्नुभयो यहाँ।
आफ्नो संस्कार गरेँ म।
के के हुँदो रहेछ तपाईँको आफ्नो संस्कारमा, तमाङ संस्कारमा के के गर्यो?
आफ्नो संस्कारमा हामी चाहिँ के भनेदेखि अब त्यही हो नि, अब यो के हुन्छ भनेदेखि अब कुलदेवतालाई मान्ने, अब कुलदेवतालाई एकचोटि हामीले अब घरको अब यो छेउ सेरेम गर्ने भन्छ नि हाम्रो, थाप्टी फाल्ने के भन्छ होइन, अब त्यही हो त्यो गर्ने। अब त्यसलाई यसो भुलचुक अब के गर्यो, घर चोखाउने भुलचुक भयो यसरी माफी माग्ने कुलदेवताले।
घर चोखाउने भन्नु
यता हाम्रो हिउल भन्ने भनेपछि हाम्रो यो चाहिँ समाजकोलाई देवी देवतालाई त्यो मान्ने त्यही हो।
समाज
ए त्यति भएर सकियो।
त्यति गरेर हामीले त्यो ठुलो गरेन, अरू जस्तो त त्यो छैन। आखिर अब कालाई मरिहाल्छ किन चाहिँ दुनियाँधरि देखाउने भन्ने कुरो भयो नि त।
तपाईँको अर्को नयाँ नाम केही दिएन यता त भएन, दिएन है तपाईँ
होइन छैन त्यसो नै होइन। मेरो बुढी अहिले छ मेरो, अब चाहिँ म गएर छोरो चाहिँ एउटा जन्मेछ है फेरि।
त्यस पछाडि?
त्यसबाट एउटा छोरो छ सिर्जो तामाङ भन्ने चाहिँ छोरो छ। त्यो पछि अनि मेरो तिनवटा छोरा छ, के अरे दुईवटा छोरा एउटा छोरी छ। एउटा छोरा चाहिँ बिहाबादे छोरा होइन, बिहाको छोरा भन्ने एउटा नामाकरण छ त। अनि अर्को छोरा दोस्रो बिहाको छोरा सिर्जो तामाङ।
ए भनेको तपाईँको एउटा पहिला पहिला भइसकेको थियो छोरा एउटा,
अनि त्यसपछि अर्को तेस्रो छोरी चाहिँ भूकम्पमा गएर सकन चुर भएर भत्किएर लास्टमा भएको छोरी। सबै मेरो विडम्बना एकदम कडाको छ।
तिनै सन्तान फरक फरक तरिकाले जन्मे।
जब कि भूकम्पमा सम्झ्यो भने छोरी जन्म्यो, अपहरणमा सम्झ्यो भने माइलो के अरे सानो छोरो जन्म्यो, बिहा छोरो भने ठुलो छोरो जन्म्यो। हो यस्तो छ मेरो चाहिँ, म चाहिँ यो कडा छ मेरो यो।
ए भनेको
त्यो कुनै पनि यो एउटा अपल यो घटना भनेको अब यो मान्छेले भन्छ नि यो के हो यो कसो यो हावामा भन्ने होइन, किनभने ट्याक्क ट्याक्क समयले मिलेर अब मिलाएर हो कि मिलेर बनाएको हो, त्यो मैले नै अब थाहै छैन।
त्यस्तै हुनु त यो
तपाईँको लास चाहिँ कसले कसको लास जलायो त त्यहाँ पशुपतिमा?
अब लास्ट त कसको जलायो त्यो भएन। अब दिदीहरू को गरे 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 अब त्यो म
कसरी कसरी हेरेर कसले चिन्यो त्यो लास चाहिँ?
चिनीको दिदीले भन्नुहुन्थ्यो के अरे मेरो यहाँ कता चाहिँ के अब कोटी छ भन्थ्यो, के कोही कसरी हो दिदीले अब सोध्नु पर्थ्यो।
दिदीले चिन्नुभयो लास तपाईँको। अनि बुवा पनि जानुभएको थियो होला नि
भनी जान मात्रै सबै अब
आर्मीले त्यतिखेर पैसा दियो होला, क्रिया खर्च दिन्थ्यो नि अलिकति, 20,000 मात्रै दियो है।
त्यही त 20,000 त्यो बेला त्यही
अनि त्यो तपाईँको अरू पैसा आउने कुरा त भएन, त्यो पुरै पैसा 6-7 लाख दिन्थ्यो नि त्यतिखेरको, त्यो
छैन। त्यही पैसा काट्ने भनेर कसो गरेको थियो हामीले यहाँ यो कहाँ ऊ भनेको थियो, मैले त्यहाँ रिपोर्ट गरेँ नि त मैले
पैसा त दियो, कति कति काट्ने भनेको क्रिया खर्चको कि कुन?
पैसा लिनु कि अब लिनुभयो होला, तर मैले देखेन, पैसा लिएको मैले देखेन,
दिन चाहिँ दिएको,
तर मैले देखेँ त मैले देखेन।
दिन चाहिँ दिएको होइन होइन,
को 7 लाखै
20,000
त्यो 20,000 क्रिया खर्च मात्रै।
मात्रै?
सबै ऊ नभएसम्म त त्यो 7 लाख रुपियाँको दिने भन्ने त कारण पुरै भएन नि त।
छैन, त्यो छैन छैन।
ए अनि त्यस पछाडि तपाईँलाई चाहिँ कहाँ थाहा भयो तपाईँको क्रिया गरिसकेको छ भन्ने, कसरी थाहा भयो तपाईँको?
जब रातमा मलाई जङ्गी कैदी बनायो त्यहाँबाट थाहा भयो।
यहाँ क्रिया भइसकेको छ भन्ने थाहा भयो?
3 महिना जङ्गी कैदी बस्यो, 40 दिन युद्धबन्दी बन्यो, अनि
3 महिना 40 दिन भनौँ, लगभग लगभग 5 महिना भनौँ।
जङ्गी कैदी बनेपछि बल्ल थाहा भयो। त्यहाँ भेट्न आउँदा म हाम्रो बाउहरूले भेट्न नदिएको, मेरो कपडा के सबै जलाएर मर्छ भने लास्टमा कपडाले पनि त म कपडा फेर्नु पऱ्यो भने छैन भयो।
ए यहाँबाट बुवाहरूले कसरी थाहा पाएर जानुभयो त्यहाँ आछ, कसैले भन्यो कि?
पत्रिका पनि निकालेको थिएँ मैले, नाम चाहिँ वीरबहादुर तामाङ भनेर मैले कान्तिपुर त्यहाँ आएको थिएँ नि त 29 पछि, त्यो बेला पछि थाहा भएर रहेछ उहाँहरूले
ए 29 दिनपछि यहाँ थाहा भइसक्यो। त्यतिखेर त फ्यामिलीले त तपाईँलाई कहाँबाट ल्याउने के गर्ने भनेर त यता खोजिराख्नु भएको थियो होला नि।
पछि थाहा त्यो थाहा उहाँहरूलाई अब खै के कसरी हो।
श्रीमतीलाई के गरे तपाईँहरूको चलन अनुसार? उता हिन्दूमा भयो भने त सिन्दुर पुस्ने के के गर्ने गर्छन् नि त बुढा भएपछि, तपाईँ
यहाँ आउँदा मैले थाहा हुने जसोमा अब गरेँ गरेन गरेँ थाहा छैन, पछि म आएर फेरि पुनः सिन्दुर हाल्यो।
पुनः सिन्दुर हाल्यो है। अनि पहिला के छ गाउँलेहरूले केही भने यताउता कसैको त के भन्छ, मेरो एकजना साथीको त के भनेको थियो भन्दा त्यो मर्या मान्छे आउँदैन, आयो भने नराम्रो हुन्छ, त्यस्तो त्यस्तो भनेको थियो, त्यस्तो थियो कि नै?
त्यो हो। खै पहिला त्यो भन्थ्यो, अहिले त खोइ हामी राम्रै भइरहेछ, जे सकुशल भइरहेछ, खाना पाइरहेको छ, त्यही त। अनि अब पेन्सन पाकिरहेको, अब मैले जागिर छोडेन, अब यहाँ जे हरेक कुरो सम्पन्न भइरहेछ, के छ र त्यो।
जिन्दगी चलिरहेको
तपाईँको यहाँ कसैले केही भनेन? यहाँ गाउँमा केही भनेन? यस्तो मर्या मान्छे आयो के अरे घरमा ताना सुनाएन घरमा त्योभन्दा पहिला तपाईँ आउनुभन्दा पहिला?
छैन, त्यस्तो छैन, त्यस्तो गरेर ओहो यो झन् मलाई उजागर गरेछ अवतारे, नामै अवतार,
हो
उतारी
अवतारी के के गरे?
झन् अवतारे फर्केर आयो।
मिठो मिठो खुवाइ खुवाएन नि अवतारी भनेर? यो त
मिठा गरी आउँछ यहाँ अवतारी गर्ने मान्छे अवतार भनेर यहाँ जसले नै अवतारे, ओ मेरो अवतारे भाइ, मेरो अवतारे यो छोरा, यो कति कति आउँछ आउँछ यहाँ त यो
तपाईँको नयाँ नाम चाहिँ अवतारे
अवतारे, अवतार राख्यो, अवतार के अवतार।
हो नि, नयाँ अवतार हो नि त। बुद्ध धर्ममा त नयाँ नयाँ अवतार हुन्छ नि त, हो त्यस्तै।
त्यही भएर चाहिँ अब
तर तपाईँको त्यो लास चाहिँ कसको ल्याएर जलायो त्यसमा म कन्फ्युज छु क्या। त्यो बिचरा को
लास्ट कसको त्यो
कसको कसको अब चिन्न सक्ने अवस्थामा पनि थिएन
मेरो नाममा लिएर कसको भयो भने थाहा छैन।
छ छैन बिचरो, कसको अर्कैको माओवादीको आयो कि?
त्यही त कुरो गर्यो।
त्यो कसको कसको
माओवादी भयो भने जे गर्ने मैले बुढीले ऐसे नै अब हामी बेला बेलामा देखेर तिमीले त अर्को नाम चाहिँ यो चुरा चाहिँ सिन्दुर फालेर छ तिमीले भने होइन, अब के भने जानिँदैन गरेन, त्यही पनि मेरो आत्माले चाहिँ तिमीसँगै छ भन्छ। अब के
ओहो, उहाँ के अरे श्रीमतीले चाहिँ तपाईँ जिउँदैछ भन्ने जस्तो मानि फिल आएको थियो कि के थियो, कस्तो थियो?
पहिला थिएन, अब अहिले चाहिँ भयो त, अब आएपछि
ए पहिला चाहिँ त्यो क्रिया भइसकेपछि उहाँलाई चाहिँ त्यस्तो फिल भयो कि भएन तपाईँ जस्तो? हुन त उहाँलाई पनि सोधौँला अहिले, उहाँलाई त्यस्तो जस्तो कि एकजना अर्कोले त के भन्दै हुनुहुन्थ्यो भन्दा मेरो बुढा चाहिँ मर्या छैन भनेर सोचेछ क्या त्यस्तो पछि।
होइन। त्यो बेला चाहिँ अब उसले नै अब यो किनभने उसको मनले पनि त्यो मरे छैन भन्ने मनले भन्दा हुँदा भन्दा नि अब दिदीहरूले चाहिँ अब यो कन्फर्म हो, यो मेरो भाइ नै हो, यसको यस्तो छ भनेर एउटा विश्वासमा भएको मात्र हो, खासै त्यस्तो होइन।
अनुहार चिन्न सकिने थिएन, लास जलाइदिएको थियो है, कहीँ किचेको थियो बमले।
अनुहार चिने थिएन। अब त्यो बेला त्यत्रो सानो मान्छे होइन, अब त्यत्रो अब 60-65 जना अब कति मरेको मान्छेहरू अब त्यो थिएन।
त्यो पनि जहाँ समाते त्यही
अनि त्यही भएर अब उसले चाहिँ हो नै होला, अब मरेकै होला भन्ने उसको आत्माले चाहिँ अलिकति कमजोर बनाएर अब त्यो गरे अब हो भनेर स्वीकार्न सक्छ। तर त्यो खासै अलिकति त्यो आफ्नो मनले चाहिँ हुँदै होइन।
अनि तपाईँको चाहिँ त्यहाँ माथि तपाईँले जुन कुरा गर्नुभयो नि कालीकोटको कुरा, थोरै कालीकोटको कुरा बुझ्न मन लागेको मलाई चाहिँ के भन्दा बाहिर सामान ल्याउन जानुभएको थियो कि भित्रै हुनुहुन्थ्यो तपाईँ हेलिकप्टर आउनु
म त बाहिरै थिएँ, म त त्यहाँ हेलिप्याडमै थिएँ। म त त्यो बेला सुरुमा फायरिङ खोल्दा म हेलिप्याडमै थिएँ।
हो? कताबाट आउनुभयो तपाईँ? तलतिर म
म तर भने त्यही बाटैबाट थियो, हामी जुन आउनु पर्थ्यो, म चाहिँ चाउचाउ कार्टुन दुईवटा कार्टुन बोकेर आइरहेको थिएँ उकालो उक्लेर,
त्यो पुरानो सिभिलका घर थियो नि पारिपट्टि, त्यहीबाटै आउनुभयो?
त्यहीँबाट उक्लिँदै थियो। तरबाट माथि प्याट प्याट गरेँ, त्यो चाउचाउमा त्यहीँ कार्टुन फालेर निरज तामाङ र म चाहिँ निरज तामाङ बिचरा बित्नुभयो है। अब म र त्यो घैया बारेको त्यहाँबाट त्यहाँ छोडेर त्यो र मलाई जाउँ यताबाट जाउँ, अब यहाँ माथिबाट फायरिङ खोल्यो। हामी चाहिँ अब हामी जान्छौँ भने निरज तामाङ चिन्छ नि होइन, हाम्रो यो गुन्डुको, अब मसँगै एकै दिनको जोडा। अनि त्यहाँबाट जाँदै अनि म चाहिँ ऊ चाहिँ म चाहिँ पहिला हाम फाल्यो, म त मुटु त्यति अग्लो थियो कि त्यो घैया बारीको सबभन्दा लामो पट्टा परेछ। हाम फाल्दाखेरि मेरो चाहिँ मुटु दुख्यो, एकछिन पुग्लेर त्यो पछि पछि आउँदाखेरि के भने त्यो नै हाम फालेर त्यहाँबाट उसले उक्लेर तल, म चाहिँ माथिबाट हिँड्यो, त्यो तलबाट हिँड्यो, त्योबाट म चाहिँ ब्यारेकभित्र छिर्यो, त्यो चाहिँ कहाँबाट छिर्यो थाहा भएन। त्यहाँदेखि उसले बेपत्तै भयो, पछि मऱ्यो भन्ने कुरो आयो।
उसलाई छोपे कि भित्र गएको भेट भयो कि नै? भित्र ब्यारेकभित्र गयो कि गएन?
भेट्दै भेटेन, उसले भेट्दै भेटेन। मैले
ए उसलाई बाहिरै छोपे कि त?
बाहिर छोपे या भित्र छोपे, त्यो 6 बजीतिरको अवस्थामा चाहिँ त्यो र म चाहिँ एउटा त्यो तलबाट म माथिबाट उक्लेको हाम फालेको त्यो एउटै पाटोबाट हाम फालेको।
त्यहाँबाट भित्र भेट भएन।
अँ भेटेन उसले,
त्यही त मैले पनि त्यहाँ सोचेँ कि अस्ति भएकोलाई माओवादी एउटा लगेको थिएँ, माओवादीले वरिपरि त्यही अस्ति हामी दौड्या बाटो म अहिले देखाउँछु, त्यसमा पनि राखिदिन्छु।
मैले भेटेन त्यो।
त्यहाँ चाहिँ के भने उनले दुईजना हामीले यहीँ हो, यहीँ नजिक छोप्या भनेर भने एउटा
होइन होइन, मलाई चाहिँ क्याम्पभित्र छोपे हो त्यो, त्यसलाई चाहिँ मैले भेटेन। कुनै पनि मान्छेले म हतियार लिन जाँदाखेरि कुनै हतियार पनि थिएन। यिनीहरू मेरो सेक्टरमा यो पनि सँगै हामीसँगै थियो। हाम्रो यहाँ छजना मान्छे, यता आउने मान्छे सन्दबहादुर, प्रकाश तामाङ, विजय तामाङ, समारसिंह तामाङ, म अनि अरू को रे हाम्रो
जो के चल्के
झल्के हो त्यो झिल्के अनि बागसिंह तामाङ, हामी थियो कि
त्यो
भनेको कतै पनि तपाईँहरूको ऊ भएन है। त्यो के अरे
त्यो हामी लगावै भएन नि। उसले भेटेको भने म त्यहाँ मात्र हो। त्यहाँदेखि युद्धको समयमा न यसले भेटेँ न उसले मलाई भेटे। हामी चाहिँ आफ्नै कहाँ आफ्नो सेक्टर आफ्नोतिर गयो कि।
काल बिताएको
बाल्यकाल त अब म माथि यो डाँडामा थियो, तपाईँ माथि पहिला हाम्रो पुरानो घर त्यहाँ थियो, अब अहिले चाहिँ आएर तल त्यो ठाउँमा बस्यो। भूकम्पले गर्दा यहाँ भत्क्यो, यो दुनियाँ दुःख भोगेको बसेको मान्छे, गरिबी डाँडा काँडाको।
उसको पनि त भत्केरै बनाएको हो नि त्यो भुइँचालो हुँदै।
मेरो त कति अब दुःख वेदना भन्ने कति छ न, मैले के गर्न सकेको छ, न के गर्न सकेको छ, आफ्नै तरिकाको छ त वेदना। अब भनेर भन्न मिल्दैन।
यो भूकम्पले केही हेल्प गर्यो? सरकारले दियो केही पैसा भूकम्प पछाडि?
सरकारले के गर्नु, त्यही 3 लाख रुपियाँ त्यो ऊ भएको, त्यो पनि अब 3 लाखले के गर्नु, अब नक्सा पास गर्ने यताउति गर्ने के गर्दा केही पनि छैन नि। यो त कहाँ यति नै हुँदैन नि। एउटा अब राज्यले अब दिएन भन्ने मिलेन, अब दिएकै हो। तर पनि अब
तपाईँको पनि ऊ आउँछ नि, के अरे शैक्षिक अवकाश त्यो ऊ हो नि होइन, त्यो सबैको?
अहिले त म जे होस् त्यो बेलामा हाम्रो द्वन्द्वकालमा चाहिँ माओवादी अब हाम्रो कमरेडहरूले चाहिँ तपाईँ जागिर छोड्नुहोस्, तपाईँले हामी छोडिदिन्छु, त्यो जागिर आउनु गर्नु भन्नुहुन्थ्यो। तर ठिकै छ म छोड्छु, तर मेरो आर्थिक किन जागिर खानुभयो भन्ने सोध्नुहुन्थ्यो। तर के भन्दा मेरो आर्थिक अवस्था यस्तो छ, मेरो कोही पनि आर्थिक अवस्था छैन भन्ने अवस्थामा चाहिँ अब म जागिर खाएको, यति कलिलो उमेरमा किन यस्तो भयो भन्छ। अब भनेको अवस्थामा चाहिँ मैले होइन मेरो अब कुनै पनि बुवा नि यस्तै हो त्यो भनेर म जागिर खाएको भनेर भनेको। अनि पछि चाहिँ ल ठिक छ तपाईँको इच्छा सहीसम्म तपाईँ जागिर छोड्नुहोस्, होइन म जागिर छोड्ने त होइन। अब म चाहिँ किनभने अब अहिले चाहिँ शाही सेना थियो, अहिले नेपाली सेना भएर अहिले चाहिँ नेपाली सेनाको चाहिँ अवकाश प्राप्त भएर चाहिँ अब यसरी अब जीवन बितिरहेको छ, राम्रै कुरो भइरहेछ।
तपाईँ कति कति आउँछ महिनाको पैसा चाहिँ?
मेरो महिनाको अब 15,300 रुपियाँ चाहिँ अहिले पेन्सन आइरहेछ मेरो त्यति।
भनेको पुरै ऊ दिएन तपाईँलाई घाइतेहरूको जस्तो सबै?
होइन घाइतेको दिएन मलाई, यो कुनै अपहरणमा मेरो घाइते यताउति अब मलाई त्यस्तो सहुलियत केही पनि छैन
ए भनेको तपाईँको अनिवार्य 7 वर्षको फुल तलब दिने थियो, त्यस्तो केही छैन, पेन्सन मात्रै?
छैन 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 छैन, मलाई पेन्सन मात्र हो। त्यो हाम्रो सन्दर्भले चाहिँ अलिकति यतापट्टि अवकाश ऊ के अरे उसको चाहिँ अब मानव घाइते क्याजुअलिटी अब ऊ भएको भएर मलाई चाहिँ कुनै पनि अब हाम्रो कुनै सरकारी उसमा आपत्ता भएन नि त।
ए
हामी अब यो हाम्रो यो हाम्रो धर्ज्यू,
तपाईँको घर यो चाहिँ के हो तपाईँको घरमा अगाडि यस्तो छ के भन्छ यसलाई?
हाम्रो धर्ज्यू तामाङ संस्कारमा हाम्रो बुद्ध जयन्तीमा अनिवार्य लाउने, अब यताउति गर्ने धर्ज्यू। यो सुख स्थान ओ आमा हो आयो मेरो आमा,
हजुरको आमा हुनुहुन्छ कि नै? आमा, आमा नमस्कार।
आमा हो ए बहिनी।
ए हजुरको चाहिँ ऊ चिन्ने चाहिँ को दिदीले होइन, त्यो लास्ट चाहिँ चिन्नु भएको तपाईँको दिदी हुनुहुन्न है?
हाम्रो दिदी उहाँ हुनुहुन्न अहिले, उहाँ पाँच उहाँ बहिनीहरू जानुभएको थियो मेरो लास्ट हेर्नलाई उहाँ।
जानुभएको थियो
ए आमा चाहिँ जानुभएको थियो।
म चाहिँ गयो।
आमा चाहिँ जानुभएको थियो। अनि आमाले चाहिँ कस्तो कस्तो लाग्यो त त्यो,
चिन्नु सक्नु पऱ्यो नि, सबै कालो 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 गरेर ल्याएछ, को चिन्नु?
कस्तो लाग्यो त छोरा अब छैन भन्ने, अथवा त्यहाँ भएपछि गाउँमा कसैले केही भन्यो?
त्यहाँतिर त को भन्नु, सबै रुने बस्ने, कसैको लास चिन्नु नसक्ने।
छोरी हजुरको अर्को छोरीले चिन्नुभयो लास्ट चाहिँ, माइली छोरीले चिन्नुभयो है।
माइली छोरी
अनि कस्तो लाग्यो आमा त्यस्तो गर्दा, छोरा त्यहाँ कालीकोटमा गएको यस्तो ठाउँमा उ भयो भनेपछि तपाईँहरूलाई खेर गएको जस्तै लाग्थ्यो कि भित्र मनमा चाहिँ छैन छ?
लाग्यो त्यो बेलामा त मेरो छोरा छैन अब जिउँदो भन्दा नि क्या, सबै रुबासी भयो नि, पिर लाग्छ नि।
त्यसै भन्यो। अनि पछि थाहा पाइसकेपछि के भयो त, छोरा जिउँदैछ भनेपछि के भयो?
पछि 2 महिना भयो कि कतिमा पो आइपुग्यो भनेपछि हो ल मेरो छोरा आइपुगेछ। दाब बाजै ऊ साँगेर त्यो किरेको लुगा किन्न गएको थियो, 9 बल्ल बल्ल निस्क्यो भनेर बुहारी त बाजाले लुगा किन्न गएको भने पत्रिका बल्ल बल्ल निस्किसक्यो। सबैको निस्क्यो, यो एउटाको निस्किन।
ए
गर्नु लाग्नु अब छैन भनेपछि गर्छु भनेर गरेर त छोरा फेरि पत्रिकामा निस्क्यो। त्यहाँदेखि उसको लुगाहरू हाम्रो भित्र गयो।
लास उठाउने कारबाही बेलाको चाहिँ गऱ्यो भनौँ न।
लास चाहिँ उठाउनु भयो, लास चाहिँ जलाउनु भयो गर्यो,
उठाउने बेला गर्नुपर्ने कारबाही चाहिँ
अब जलायो, कोही मान्छे चिन्नु सक्नु पऱ्यो नि। सबैको यहाँ कोहीको यतो छैन, कोहीको त्यो किराहरू त्यतिकै निस्किएर पेटबाट कसरी चिन्नु?
रुनु भयो होला है छोरा भनेर अचम्मै लाग्यो।
रुइन त त्यहाँ त सबै रुएको रुई छ नि, त्यहाँनिर त क्लास हेर्नु गएको मान्छे त सबै रुएको।
त्यो कहाँको होला आमा, त्यो जलेको मान्छे कसको होला? झन् हजुरहरूले धर्म गरिदिनु भयो त्यसको।
कोही कहाँको होला कहाँको होला, त्यो 5 किलो मेरो माइली छोरीले पो यहाँ दाग छ भाइको खडेर आएको त्यो होला भनेर मात्रै के कासको होला कासको होला, बेको सेन्तुरो चोरा सबैले उसलाई दान गरेर पठाएको कि त्यहाँ
ऊ कहाँकोले ऊ भयो, खुसी भयो अब त्यो उसको चाहिँ ऊ भयो।
गयो।
आमा के भन्नुहुन्छ, छोरा पछि आइसकेपछि खुसी हुनुभयो है?
खुसी भयो नि, राम्रो भयो नि त अब आफ्नो छोरा आइपुगेपछि।
अनि भाग्यले है यस्तो
धन्यवाद। देउताले पनि
जोगायो, देउताले जोगायो। हो
यो एउटाको नाउँै निस्किन त कतिसम्म
हो नि, त्यो त्यस्तो चाहिँ गर्नुपर्ने है आमा। अनि त्यस
बेलाको अब फोटो यो
देखाउनु त यता मुखी क्यामेरामा देखाइदिनु त।
फर्केर आएपछि
फेरि बिहे गरेको होइन यता कहिले देखाउनु त यता।
बुवा, मेरो बुवा अब उहाँ चाहिँ बुवाले राति 12 बजे चाहिँ बिहे गरेर भएको त्यो फोटोहरू
एक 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 गरी देखाउनु त भाइ। ल एउटा चाहिँ फेरि बिहे पछाडि गरेको है, हजुरको क्रिया भइसके पछाडिको।
बुढी यहाँ भर्खरको हो।
तपाईँ त भर्खरकै हुनुहुँदो रहेछ त्यतिखेर है।
अनि त्यो हो बिहे गरेर अनि दाइहरूलाई उ गर्नुभएको।
त्यो चाहिँ बुवा फेरि त्यस पछाडि के छ अरू अरू?
त्यसो यो भयो बुवाले उ गरेको। त्यसै ऊ हाम्रो दाइले म यस्तै कपडा लगाएर माओवादीले दिएको कपडा यो फेरि माओवादीले दिएको कपडा त्यो दुइटै उसैले लाउनु लिएको, मलाई आर्मीको कपडा फाल्न दिएर त्यही कपडा लाउनु दिएको।
ए ओहो, कस्तो त्यही उयो उतिखेरकै हो। अहिलेसम्म छ है माओवादीले दिएको कपडा?
होइन, छैन नि अहिले त्यो बेला।
नै नै भनेको फोटा मात्र रह्यो।
कति वर्ष भइसक्यो अब।
यो पनि ल ल ल
यो चाहिँ दुईजना।
त्यो चाहिँ भलाको छ अरे। अब यसो राति 12-1 बजेको त्यो बेला चाहिँ मेरो ठुलो छोरा यही हो, यो ठुलो छोरा, यो सानो भाइ अहिले कान्छो छोरा त्योभन्दा ऊ छ सानो। मेरो यो ठुलो छोरा चाहिँ यो अहिले जापान छ यो।
ओहो, छोरा है त्यतिखेर।
त्यतिखेरको। अब मेरो बुवा चाहिँ त्यही भइहाल्यो। अब यो मेरो
तपाईँको लाउरे हुँदा पहिलाको फोटो छैन? लाउरे
लाउरे हुँदा अगाडि यही छ त।
अनि ऊ ड्रेसको सहितको आर्मीको फोटो छैन?
ए आर्मीको फोटो पछिको मात्र छ, यो अगाडिको आर्मीको फोटो हो। ऊ मेरो यो छोरा सानो फुचे म भन्दा अगाडिको। ऊ मेरो बुवा ऊ त्यही दिनको ल यो नि राति 12 बजी खिचेको फोटो बुवा र मेरो।
भने त्यो ड्रेस चाहिँ त्यही छ है?
माओवादीले दिएको त्यही फोटो,
ल
माओवादीले दिएको त्यो ड्रेस त्यही हो, त्यही लाएर आएको म यहीँसम्म।
ल, कुनै माओवादीले हेरेर नि चिन्नुहुन्छ होला है यो यस्तो ड्रेस छ भनेर।
चिने कि चिन्दैन खै के
तपाईँ त कति कलिलो है त्यतिखेर।
अनि कहाँ अनि यो बिहा भएको ल, ए बिहा भएको टिका लगाएको यही हो ल, ल यही हो बिहा भएको ल। राति 12 बजे बुवाले सिन्दुर दिएको ल टिका लाउनुपर्छ भनेर। ल हामी घ्याम्पोभित्र छिर्ने कुरो भएन, केही पनि भएन, यहाँ सबै छ यहाँ।
म भित्र छिर्छु भनेर छोडेपछि कहिले घर
यसको फोटो चाहिँ छैन,
कसको
आउनु जस्तो भएछ, आएछ।
छैन।
तपाईँ घाइते भएपछि उनीहरूले के भन्ने त्यो के अरे उपचार गर्न जाने भन्ने, तपाईँ चाहिँ जानु भएन नि त्यो जानुभयो अनि त्यो के गर्नु के देख्नुभयो त्यो?
गएको त फर्केर आयो। तर उहाँलाई चाहिँ उपचार गर्नु तपाईँको यहाँ चाहिँ ऊ ग्रेनेड र ग्रेनेड सर्ला रहेछ, रिङ्गाला जानु भन्यो। अनि म चाहिँ यसो गएको त यस्तै घर थियो क्या, यस्तै टहरा थियो। त्यहाँ चाहिँ लखतमान पुरै यो के अरे घाइते मरै पुरै यहाँ 20-25 जना सुताइरहेको छ। अनि त्यहाँ म गएको त अब त्यहाँ ढोका खोल्ने बित्तिकै त्यो साई सेनाका बोका अहिले भर्खरै मासु खाइदिन्छु आए त रोगो रहेछ कि। त्यो बिलाप देखेर मलाई चाहिँ किन लाग्यो भनेदेखि म गएपछि म नि त्यसकै अब अपहरण आएपछि उसले त मार्छ। अनि पछि म त के सोचेँ भने ढोका यसो हेर्ने बित्तिकै म जान सकिनँ त्यहाँ। जान नसकेको कारण के भने अब त्यहाँ गएपछि आक्रोश हुन्छ, आक्रोश किन चाहिँ अब शान्तिले अशान्ति बनाउने भनेर मेरो मनले सोचेर म चाहिँ फरक्क फर्केँ। अनि तल तर कमरेडले भन्नुभएको थियो कि एउटा मसँगै अब अगुवा गर्ने मलाई नै बडीगार्ड अनि हुनुहुन्थ्यो। अब माओवादी कमरेड अनिल भन्थ्यो, के के भन्थ्यो। अब ऊ बेलाको 61-62 सालको कुरो, अहिले उहाँहरू जिउँदो हुनुहुन्छ कि अब मरिसक्नुभयो, उहाँले अब धेरै धन्यवाद भन्न चाहन्छु। तर उहाँले के भन्नु, किन चाहिँ वीरबहादुर सर तपाईँ किन चाहिँ अनि उपचार गर्न आउनु होइन, त्यहाँ मान्छे बिजी रहेछ, उपचार गर्न धेरै उठाएछ, म ठिक छ म आफै आउँछु भनेर म चाहिँ त्यत्तिकै आएको। तर किनभने त्यहाँ म गएको भएर मलाई त्यहाँ पनि जे पनि हुन्छ, तर किन आफ्नो मनको व्यथा आफैले मात्र थाहा छ। त्यही भएर म कसैले त्यो कुराहरू, किनभने म गएपछि त्यो ध्वंस हुन्छ, आतङ्क हुन्छ, काटमार हुन्छ। किनभने सुतिरहेको मान्छे, बिरामी भएको मान्छे पनि एउटा खुट्टा दुईवटा खुट्टा नभएको मान्छेले पनि एउटा सर्प त्यहाँ फालिदियो भने त्यो हिँड्न नसकेको मान्छे हिँडेर उठ्छ हो, त्यस्तो आक्रोश आउँछ भनेर म चाहिँ त्यो मेरो मनले सोचेर म त्यहाँ गइनँ।
कस्तो राम्रो कुरा तपाईँको है, त्यो
त्यहाँ नगएपछि किनभने मैले सोचेँ कि तर म यस्तो विडम्बना, मेरो जति खुट्टा सुने पनि म त्यहाँबाट नाङ्गै खुट्टा हिँडेर दैलेखमा गएर बल्ल मैले जुत्ता किन्दै
उपचार गर्नै मान्नु भएन।
होइन। म किनभने म त्यो पठाएको बिचरा उहाँले पूजा गर्नुहोस्, तपाईँ औषधिले डेटो बेटाडिन ल्याउनुहोस् आउनु भन्यो, तर म चाहिँ जान सकिनँ त्यहाँ, किनभने उहाँ गएर मलाई जति दुखेको छ उहाँलाई त्यति दुखेको छ। 24-25 जना थलाबारी सुतिरहेको छ त, कसैको खुट्टा यहाँ गएको थियो, केही गएको थियो।
त्यो हामीसँगै लडेका हुन्थे?
त्यही लडेको, त्यही पिलीभन्दा अलिकति यतैपट्टि यो के अरे काला गाउँ कि के भन्थ्यो हो त्यहाँ हो, त्यो भएको बेला।
ए
अनि त्यो पनि भयो। त्यसपछि हामी 3-4 दिनसम्म भात पनि खाएनौँ। अनि एक दिन चाहिँ रोटी दिएको थियो हाम्रै अब कमरेड, अब त्यो सँगै हिँड्ने मान्छेहरूले रोटी खाने एक रोटी खायो, अर्को खाँदै त्यो जुम्रा पनि पिछ्याइरहेछ कि त्यहाँ जुम्रा यसो हेरेको जुम्रा मैले खान मनाएन, जुम्रा पनि के बिचरा गाउँलेको होइन यहाँ
अचारसँग जुम्रा थियो?
होइन अचारमा होइन रोटीमै बेलाइरहेछ जुम्रा पाकेको हो। त्यस्तोसम्म मैले भेट्यो त्यहाँ। तर हामी हुन्थ्यो त्यो चाहिँ अलिकति दायाँ अब नखाउँ भने मार्न भने डर, अनि अहिले त्यो चाहिँ फाले जुम्रा भएको, अरू चाहिँ खाइनँ।
खानुभयो कि नै त्यो रोटी?
त्यो नखुवाउने यसरी ए अब त्यो मुङ्ग्रोले हानेर ऊ गरेको होइन त्यहाँ बेलाको त्यही त हो नि। भौता टाले गाउँ भयो कहाँ कहाँ गयो गयो हामी गोर्खाकोट पनि हामीले त्यो मोहरा र ऊ हाम्रो बाबुराम भट्टराई त्यो बेला उहाँ हुनुहुन्थ्यो, उहाँ पनि भेट्न आउनुभएको थियो हामीसँग, अपहरणकारी कति छ भनेर।
के भन्नुभयो तपाईँहरूलाई त्यहाँ?
उहाँले के छ कसो छ, अब हाम्रो केटाहरू मानवाधिकार हन्नु भएको छ त भनेर, होइन हामीले एकदम ठिक छ, मानवाधिकार हान्नु गएको छैन, सबै ठिक छ, अब राम्रो व्यवहार गर्नुपर्छ भन्नु लगाइदियो हामीले नि त्यस्तो। तर उहाँहरूको सिद्धान्त भनेको ठिकै थियो। अब हामीले चाहिँ मैले युद्धबन्दीमा भोग्नु परेको कुरा चाहिँ मैले भोगेको कुरा चाहिँ मैले यथार्थवादमा भन्नुपर्दा कुनै पनि मान्छेले यो अपराध यस्तो गर्ने उहाँहरूको सिद्धान्त थिएन। तर किनभने जसले पनि रेस्पेक्ट अनि यो हाम्रो यो जे छ नि शाही सत्ता हामीले दिन्थ्यो। उहाँले के हामीले के भन्नुहुन्थ्यो भनेदेखि हामी तपाईँसँग हामी दुश्मन छैन, नेपाल आमा सबै छोराछोरी बराबर हुन्। तर तपाईँहरू किनभने शाही सेनामा जाहेर हुनुभयो, तर बाध्यताले होस् या केले होस्, तपाईँ बेरोजगार होस्, तपाईँ के जाहेर खाएपछि हामीले जानु परेन, तपाईँ पुल बन्नुभयो, भर्याङ बन्नुभयो, त्यो पुल भर्याङ नभत्केपछि हामी त्यो ठाउँमा चाहिँ पुग्न सकेन। त्यही भएर हामीसँग तपाईँ वार परेको, लडम युद्ध मैदान ठाउँमा मात्र वार परेको, तर दुश्मन हो, तर हामीसँग भेटे सँगै हो, हामी चाहिँ नेपाल आमा दाजुभाइ हो, तपाईँ त केही पनि हुन्न भनेर उहाँहरूले मलाई उजागर दिनुभयो। त्यही भएर मलाई एयर प्राउड अफ you, एकदम प्राउड भएको छ मलाई चाहिँ।
धन्यवाद।
त्यही भएर म चाहिँ एकदम।
हजुरको नाम चाहिँ?
नमस्कार, मेरो नाम चाहिँ रिना तामाङ।
रिना तामाङ है।
हजुर,
अनि हजुरको कति वर्षमा बिहे भएको?
मेरो 20 वर्षमा।
हजुर, 20 वर्षमा बिहे भएको। अनि बिहे गरेको कति समय भएको थियो उहाँ चाहिँ कालीकोट जाँदा वीरबहादुर चाहिँ?
5 वर्ष भयो क्यारे,
हो।
5 वर्ष भयो होला। 57 58 सालमा बिहे गरेको, 62 सालमा पिरनु भएको।
58 सालमा बिहे गरिसक्नु भएको थियो। अनि एकजना छोरा पहिला, अनि त्यस पछाडि तपाईँलाई चाहिँ खबर आयो, जानुभयो कि नै हजुर आर्यघाट जानुभयो कि नै त्यो लास्ट चिन्हलाई जानुभयो?
हजुर हजुर, गयो गयो।
कस्तो यही हो जस्तो लाग्थ्यो कि होइन जस्तो लाग्थ्यो तपाईँलाई त्यो हेर्दा लास्ट चाहिँ?
तर हो कि होइन चाहिँ लाग्यो मलाई चाहिँ। अरूहरूले चाहिँ हो भन्ने बाबा भेटेन भन्यो, अनि त्यसै भनिदिएको।
त्यही त है, के गर्ने। अनि भित्र मनदेखि केही कस्तो लाग्यो त्यतिखेर, के गरे हजुरहरूको चाहिँ के के गर्छ त्यस्तो भइसकेपछि समाजमा कसैले केही भन्ने गर्यो कि यस्तो बुढा यस्तो भयो त?
भनेन भनेन
कसैले केही भनेन है, लडाइँको समय भएर त्यो ठिकै हो, नत्र अन्त अन्त कतैतिरको चलनमा त के गर्छ भन्दा बुढा त्यस्तो भएपछि बुढीलाई गाली गर्ने के के गर्यो, केही गरेन है, त्यो राम्रो।
गरेन गरेन।
अनि तपाईँ चाहिँ अब त्यहाँ आर्यघाट जानुभयो, अनि अब सकियो, कस्तो आयो मनमा चाहिँ अब सकियो जिन्दगीमा गइसक्यो भन्ने लाग्यो कि?
हजुर, खोइ गयो कि छ कि छैन कि जस्तो लाग्यो। खोइ हो के हो के हो चाहिँ लाग्यो।
अनि बिस्तारै पछि फेरि खबर पाएपछि कस्तो भयो, उहाँ चाहिँ जिउँदै हुनुहुन्छ भन्ने क्रिया काजक्रिया भइसकेपछि
त्यस्तो भएपछि अब त्यो छ अहिले सकुशल छ रे भन्ने सुनेपछि रमाइलो लाग्यो सबैलाई।
अब आउँछ भन्ने लाग्यो?
हजुर,
फेरि बिहे गर्नुभएछ है?
गर्यो।
बिहे फेरि गर्नुभयो। पहिला हेर्न दिएन तपाईँलाई, उहाँ आएर लुकाएर छुट्टै गरेको, कतैतिर हेर्न दिँदैन?
होइन, बेलुका राति ल्याउनु भएको, राति आइपुग्नु भयो घरमा, राति 10 बजीतिर आइपुग्नु भएको। अनि त्यतिखेर अनि बाहिरबाटै टिका लायो, सिन्दुर हाल्यो, यताउति गरेर अनि भित्र छिरायो। दिउँसो भएदेखि त हुन्थ्यो होला। अनि लो लो भनेर ऊ हजुर ससुराबा र ससुराआमा यहीँको मामा थियो, अनि उहाँले ल्याउनु भएको। अनि ल टिका ठिक पार्नु भनेर टिका सिका ठिक पारेर अनि ल्याएर टिका लाएर अनि भित्र गरेको पहिला नै।
अहिलेसम्म त्यहाँ त्यस पछाडि सुकुसुलै छ जिन्दगी, खुसी हुनुहुन्छ? अर्को छोरा, त्यस पछाडिको छोरा, एउटा छोरी भूकम्प पछाडि के के भन्दै हुनुहुन्थ्यो?
अँ त्यो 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 बेलाको चाहिँ छोरा, अनि त्यो त भूकम्प पछाडिको छोरी त।
अनि अरू केही भन्न चाहनुहुन्छ? अब जिन्दगीमा यस्तो यस्तो हुँदो रहेछ जिन्दगीमा, त्यो त तपाईँलाई त अनौठो खालको भोगाइ पर्यो नि त। एकचोटि भइसकेपछि काजक्रिया गरेर फेरि फर्केर आइसकेपछि सबभन्दा ठुलो कुरा त महिलालाई त पर्छ नि पिर अब होइन, जे भने पनि आफ्नो श्रीमानको त्यस्तो भइसक्यो भनेपछि यहाँलाई कस्तो लाग्यो, के कस्तो रह्यो अनुभव यहाँको?
कस्तो हुनुभयो अब यस्तै हुँदो रहेछ भन्ने चाहिँ लाग्यो।
जिन्दगीमा नसोचे हुँदो रहेछ जस्तो लाग्यो, किनकि त्यो त कसैले सोचे होइन नि है
हुँदो रहेछ होइन नि त, त्यो त अब थाहै नपाइकन भएको, अब के थाहा त्यस्तो हुँदो रहेछ।
जिन्दगीमा।
अनि तर त्यस्तो चाहिँ कसैले पनि नहोस् भन्ने लाग्छ,
हो नि है, कसैलाई पनि नहोस्, हो नि, त्यस्तो बिजोग बनाएर है।
थाहा नहुनु।
अहिले त आनन्द छ है, त्यस्ता दिनहरू गए, ती दिनहरू छैनन्।
आनन्द छ, त्यस्तो छैन। त्यो बेला त अब भएको त्यो पिन्जिनवाला बुढाहरू पनि लुकेर बस्नुपर्ने
त अरू कोही आउँछ कि लग्छ
लुक्नु पर्थ्यो। अनि त्यस्तो हुन्थ्यो, आउँथ्यो नि त है, यहाँतिर पनि आउँथ्यो। अनि आयो रे यस्तो गर्नु पऱ्यो रे भनेर लुकेर चाहिँ हिँड्नु पर्ने जस्तो भएको थियो नि त।
त्यो यो दिन चाहिँ राम्रा छन् अहिलेका है।
अहिले राम्रै छ बरु,
अब त्यस्तो पुरानो दिन चाहिँ कहिले नआओस्।
नआओस्।
हजुरहरू पहिला चाहिँ पुरानो घरमा बस्नुहुन्थ्यो, अहिले नयाँ घर बनाउनु भएको छ है।
अँ पहिला माथि पुरानो घर थियो, माथि नै, अनि पछि यो भूकम्प पछि चाहिँ तल बनाएको।
अब खासमा कस्तो लाग्यो जिन्दगी, कस्तो रहेछ, के रहेछ? काल नआएसम्म नमर्ने हो कि मर्या मान्छे बाँच्ने हो कि बाँच्या मान्छे मर्ने हो कि के हो यस्तो?
यस्तो जिन्दगी भनेको अब मान्छेले कसैले सोचेर सोध्ने कुरा होइन। यो आज मरिन्छ कि भोलि मरिन्छ, कसैले काल त कसैलाई थाहा हुन्न। किनकि अब हामी जन्मेपछि मर्छु भन्ने कुरो सबैले यथावत सबैले थाहा छ, तर ढिलो चाँडो। तर त्यो बेला म अवस्था के भयो भनेदेखि म मर्छु भन्ने कुरा मैले त्यागेको जीवन अहिले यतिसम्म बाँचिरहेको छु। किनभने अब म चाहिँ अब त्यो बेला चाहिँ अब कसरी घर परिवार, मेरो एउटा छोरा थियो, ठुलो छोरा थियो, अहिले चाहिँ अब 3वटा छोरा छ। त्यो बेला चाहिँ अब म मर्छ, यो न घरको याद आउँछ न के आउँछ, मरिसक्यो कसरी मर्ने हो, सास कसरी जाने हो मात्र आफ्नो तरङ्गमा थियो भनेदेखि अहिले आएर अझै म बाँच्छु भन्ने मेरो ऊ भइरहेको छ। किनभनेदेखि मेरो अग्रज उहाँहरू हुन्छ, मेरो अब विधान अब मरे माया गर्ने दया गर्ने विभिन्न कमरेडहरू हुन्छ, माओवादी हुन्छ, अथवा अब यहाँ आर्मीको हुन्छ, आर्मीले मैले माने भने अब 4 महिना युद्धबन्दी गराएँ होइन, अब जङ्गी कैदी गराएँ, अब युद्धबन्दी म 40 दिन बसेँ। अब त्यसमा सबैको अब त्यहाँबाट बाँचेर अब सफल भएर अहिले यहाँसम्म अहिले चाहिँ अब म चाहिँ अवकाश प्राप्त, अब पहिला अब फाल्टोसम्म जाहेर खाएको मान्छे अहिले अब सिपाहीमा पुनर्बहाली भएर म चाहिँ पहिले चाहिँ अब म दुनियाँधारी म धेरै किन आफ्नो यथार्थवाद गर्दैछु। किनभने अहिले म नायक अब अमलदारमा चाहिँ पेन्सन प्राप्त भएर अहिलेसम्म चाहिँ मेरो घर अब चाहिँ म चाहिँ पट्टा ल्याउनेसम्म चाहिँ अब मेरो आफ्नो मनसायदेखि लिएर मन लेखेर अब कहाँबाट कति गऱ्यो, कति आरोप लगायो, प्रति आरोप लगायो, त्यहाँबाट जेलेर त्यो जितेर मैले एउटा पट्टा प्राप्त गरेँ। त्यही
तपाईँ पनि अमलदार नायक, म पनि नायकमै आएको,
अमलदारमै हो। अब चाहिँ अब त्यो भएर
पेन्सन अमलदारको आउँछ अहिले।
पेन्सन पट्टा चाहिँ मैले हातमा पार्न पाएँ, त्यही खुसीको कुरा हो।
अब अन्तिममा के भन्न चाहनुहुन्छ हाम्रा दर्शकहरूलाई?
अन्तिममा के भन्न चाहन्छु भने कुनै पनि मान्छेलाई चाहे यो हाम्रो प्राणी अब सजीव प्राणीहरू हुन्छ, चाहे जोसुकै हुन्, चाहे राम्रो होस् नराम्रो होस्, उहाँहरूको मनले चाहिँ के सोध्नु पऱ्यो भनेदेखि आफूले धैर्य गरेपछि फल अवश्य पाउँछ। म सङ्घर्ष गर्छु, सङ्घर्षको प्रतिफल जसै पाउँछ। किनभने म त्यत्रो सङ्घर्ष गर्दा गर्दै पनि अब म चाहिँ बिचमा ए कुनै पनि यो आर्मीको यस्तो छैन, मलाई यस्तो भयो, मैले यस्तो गरेँ, म जाए छोड्यो भने मैले त्यो पाउने पनि थिएन। तर के भने त्यसको सँगसँगै उसलाई चाहिँ लगाव गर्दा गर्दै पनि यो पनि ठिक छ, त्यो पनि ठिक छ, सबैले सहकार्य गर्दा गर्दै जाने भने त्यो राम्रो हुन्छ। कुनै पनि मान्छेलाई रिस राग नराखिकन अब कसै कुटाकुट गर्ने होइन, कसैले ज्यान मार्ने गर्ने होइन, किनभने कसैले काट मार्ने गर्ने होइन, किनभने त्यो अनुसार गर्दै गर्दा आफ्नो प्रतिफल राम्रो हुँदै जान्छ। र ताकि हामी आफ्नो सङ्घर्षमा भएको कारण सङ्घर्षमा लागेर आयो भने कुनै पनि धर्मप्रति सङ्घर्ष गर्दै आयो भने त्यसले फल पाइहाल्छ। किनभने त्यही भएर कुनै पनि मान्छेले रिस राग आफ्नो कुनै पनि पछि मलाई नै मेलमेल आयोले सोधेको थियो, कुनै पनि तपाईँको रिस राग कोही मान्छे मार्ने ऊ दाउ छ कि तपाईँले बदलाको भावना लिनुहुन्छ कि भनेर सोध्ने यस्तो प्रतिक्रम कुनै पनि कसैले नगर्नु। किनभने हामी नेपाली दाजुभाइ सबै नेपाली एक हुन्। कुनै पनि दाजुभाइहरूले कुनै पनि हामी नेपाली दाजुभाइ भन्ने सबै स्त्री या पुरुष सबै बराबर हुन्। तर किनभने आफ्नो इच्छा हुन्छ, मानव अधिकार उल्लङ्घन गर्नु मिल्दैन। त्यही भएर जसलाई जे छ बरु त्यसले गाली गर्छ, अब सहने, त्यसलाई कसरी निर्मूल गर्ने, आफू संयम भएर काम गर्ने। तर किनभने गालीले अब एकदम आक्रोशित लिएर गर्नुभन्दा नि कुनै पनि समाजमा हाम्रो दिदीबहिनी दाजुभाइहरूलाई के भन्न चाहन्छु भनेदेखि यो रिस राग भन्ने कुरो एकछिनले आउँछ, एकछिन त्यो भएर एकचोटि निर्मूल गरेर राख्नु भनेर म आग्रह गर्न चाहन्छु। यही भन्न चाहन्छु।
हस् नमस्ते, हस् नमस्कार, धन्यवाद।